सामाजिक सञ्जालमा आफूलाई अभियन्ता भनेर चिनाएका एक भाइरल युवा यतिखेर दलाल बनेर ठग बनेका छन्। विदेश पठाउँछु, भिसा छ भन्दै पश्चिम नेपाल सुर्खेतका केही युवालाई भाइरल नाम गरेर ठगेको खुलासा भएको छ। उनले भिसा आइसक्यो, हवाई टिकट काट्नु पर्ने भन्दै पैसा मागेर पैसा पाइसकेपछि उक्त युवालाई हरेक सामाजिक सञ्जालबाट ब्लक गरेका छन्। फेसबुक, वाट्सएप, टिकटक जति पनि सामाजिक सञ्जालमा पीडित जोडिएका छन् सबै फेसबुक, वाट्सएप, टिकटक जति पनि सामाजिक सञ्जालमा पीडित जोडिएका छन् सबै सञ्जालबाट उनले ब्लक गरेर सम्पर्कविहीन भएपछि पीडितले बल्ल आशंका गरेका हुन्। भाइरल हुँ म भन्दै ठग्ने सन्देश चौधरी उर्फ तुलसी चौधरी पीडितहरूलाई कतारमा छु भन्दो रहेछन्। तर उनको टिकटक एकाउन्टको भिडियो हेर्दा यतिखेर उनको टिकटकमा भिडियो नेपाल वरिपरिकै दृश्य देख्न सकिन्छ। यसरी भाइरल हुँ भन्दै ठग्ने सन्देश चौधरी कतिन्जेल कानुनबाट भाग्न सक्लान् त्यो हेर्न बाँकी छ।
नमस्कार नमस्कार सर,
के नाम हो तपाईँको?
मेरो कुलबहादुर कचेरा, सुर्खेत, हाल काठमाडौँमा।
अँ, सुर्खेत। सुर्खेतबाट।
हजुर सुर्खेत।
जस्तो सन्देश चौधरी भन्ने व्यक्तिले वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै लाखौँ ठगी गर्यो भनेर तपाईँहरू प्रमाणसहित आउनुभयो, कसरी ठगिन पुग्नुभयो भाइ?
हजुर हजुर, त्यस्तै अब कुराकानी हुन्थ्यो टिकटकमा साथी उहाँले। अब अहिले पनि कतिपय मेरो साथीहरूलाई पनि मैले यसो विचार गर्न लगाएको, टिकटकमा फलो गर्ने, फलो गर्दा बित्तिकै मेसेजमा डाइरेक्ट लाइनमा आइजाने क्या, यस्तै गर्नुहुँदो रहेछ। त्यहाँबाट उहाँसँग कुरा भइसकेपछि यताउता अब म त फ्यान हो हजुरको भने, अनि त्यो कुरा भयो नि त, फ्यान जस्तै थियो, हामी फ्यानै हो भनौँ एउटा कुरा उहाँको अब युट्युबरमा बोले अनुसारको। त्यहाँबाट गर्दै जाँदाखेरि कता दाजु भने विदेशतिर भन्नुभयो। त्यहाँबाट मान्छेहरू छ भने भाइ यहाँ एकदम राम्रो कामहरू छ, अनि मलाई यहाँ एकदम हाम्रो कम्पनीमा मान्छे बोला भनेर उ गरिरहेको छ, मान्छे नभएर काम यस्तो छ, एक लट त आइसक्यो, अझै मलाई 4-5जना मान्छे चाहिएछ, छ पूर्वबाट पनि छ 4-5जना, अरू तिम्रो पनि छ भनेपछि आफ्नो भाइको मान्छेहरू हालिदिउँ न त राम्रो होला भन्ने हिसाबले भन्नुभयो। त्यहाँबाट अनि होला त भन्ने कुराहरू भयो, अब ठिकै छ राम्रो भयो।
जस्तो नि भाइ, कति भयो तपाईँहरूलाई यसरी पैसा लगेको चाहिँ कति भयो उसले?
अब त्यसले पैसा लिएको मे 28, फर्स्ट पटकको मे 27 भनेपछि मसँग यहाँ होला। त्यसले पैसा लिएको जेठ 6 गते एकचोटि 34,000, जेठ 23मा 97,000, असार नै जेठ 97 भनेपछि 97 65,000 लगेको कुनमा भनेपछि मे 30मा हो। मे 30मा भनेपछि त्यो कति पर्यो नेपालको तारिक
जम्मा अहिलेसम्म लगाए चाहिँ कति हो पैसा, कति दिनुभयो?
1,96,500 रुपियाँ हो। भर्खरै अहिले एक डेढ महिना पनि भएको छैन, भर्खरै भर्खरै हो।
जस्तो त्यो सन्देश चौधरी भन्ने मान्छे अहिले कहाँ छ, सम्पर्कमा छ कि छैन भाइ?
सम्पर्कमा छैन, मलाई त फलो गरिसक्यो। कहिलेकाहीँ यसो म अरू अन्य साथीहरूको एकाउन्टदेखि हेर्छु, त्यो मान्छे कतारमै छु भन्थ्यो, भन्नु त कतारमै छु म, वहाँबाट भिसा पठाउँछु आफै, यहाँ अहिले 100 जना गाइड गर्दैछु, एउटा अलि लिडरसिप गर्न सक्ने मान्छे छ भने पठाउ, तलब चाहिँ 3400 हुन्छ भन्यो। एकजना मेरो साथीलाई पनि त्यही भन्दै थियो, अलि मोटो घाटो थियो, यो भाइको फिक्सै 3400 तलब हुन्छ भन्यो। त्यहाँबाट मैले पनि उनीहरूलाई त्यही अनुसारको सुनाएको थिएँ। त्यहाँबाट ऊ आयो भने म नेपाल जान्छु भन्थ्यो, तर त्यसको भिडियोहरू हेर्दाखेरि त मान्छे नेपालमै छ। अस्ति एउटा मेरो साथीले रानी पोखरीमा भेटिरहेको थियो भन्थ्यो, मेरो एउटा केटी साथीले त्यही भन्थ्यो।
ए जस्तो तपाईँहरूलाई चाहिँ म कतारमा छु भनेर चाहिँ प्रब्लम देखाएर अहिले नेपालमै भएको खुलासा चाहिँ भयो।
नेपालमै छ त्यो कन्फर्मै 100% नेपालमा, तर मसँग त भेट भएको छैन। अस्ति मेरो एउटा साथीले देखेँ भन्दै थियो रानी पोखरीमा टिकटक बनाउने बेलामा।
अनि जस्तो तपाईँहरूले पैसा पठाउँदाखेरि चाहिँ लोकेसन कहाँको हाल्नुभयो?
तर त्यो मेरो
ऊ कतारमा भएको भए त कतारमा पठाउनु पर्ने हो तपाईँहरूले पैसा।
लोकेसन भन्दा पनि मोबाइल ब्याङ्किङ गरेको खाता नम्बरमा, डाइरेक्ट खातामा मैले नेपालको खाता अनि विदेशमा कसरी अनि पैसा हुन्छ त तपाईँको खाता नम्बर यो त कतारमा हुनुहुन्छ तपाईँ भन्दाखेरि, होइन भाइ मेरो यो नेपालमा नि एक्टिभ छ कतारमा नि छ भन्ने। त्यहाँबाट पहिला मैले त यसो हुन पनि सक्छ भन्ने जस्तो लागेको। हाम्रो अब इन्डियामा र नेपालमा नि हामी एउटै एटिएम युज गर्छ कहिलेकाहीँ, कुनै कुनै ब्याङ्कमा होला त भन्ने लाग्यो मलाई नि, अलि थप विश्वास छिटो विश्वास गरिहाल्यो, भाइरल मान्छे यस्तो कतारी गर्ला भन्ने पनि लागेन, तर मान्छेलाई त्यो फरवर्ड।
जे होस् सामाजिक सञ्जालमा भाइरल भएकै भएर तपाईँहरूलाई विश्वास लाग्यो उसको है।
हजुर हजुर एकदम एकदम, कुनै पनि मिडियामा राम्रै कुरा गर्ने, यताउता बाहिर चाहिँ एक भित्र चाहिँ उसको रूप अर्को रहेछ क्या, अहिले लुक्दै हिँड्दै गरिरहेको।
अरू अरू जस्तो अरू के के प्रब्लम देखायो, अरू के के भन्यो उसले तपाईँहरूलाई ठग्नको लागि?
अरू त भने त्यसले अब कामहरू राम्रो, तलबहरू मेन पावरमा गयो भने कति महिना कति वर्ष लाग्ने, भिसा आउला नआउला, पैसाहरू पनि 2.5-3 लाख रुपियाँ लगानी लाग्छ यहाँ। अब आफूसँग भयो भने चाहिँ धेरै पर्दैन, 80-75 हजारमै काम भइहाल्छ टिकट सहितको भन्ने कुराहरू गऱ्यो। अनि तलब पनि राम्रो छ, मैले नै यो काम गराउने, साइडको मै नै है, अनि सजिलो पनि हुन्छ केटाहरूलाई, प्लम्बरको काम हो, सिप सिक्यो भने राम्रो पनि हुन्छ भन्ने यस्ता यस्ता कुराहरू गर्दाखेरि त्यहाँ त हो जस्तो पनि लाग्यो। धेरै दिनमा तपाईँको त्यसले 10 पटकभन्दा बढी फोन गर्थ्यो, कुराकानी पनि हुन्थ्यो। त्यहाँबाट पछि मलाई जब शङ्का लाग्न थालिसकेपछि मैले रेकर्ड गरेको अलिअलि।
जस्तो तपाईँहरू सुर्खेतबाट चाहिँ अहिले जस्तो तपाईँहरू सुर्खेतबाट चाहिँ कतिजना हुनुहुन्छ ठगिएको चाहिँ?
पछि जब पैसा असुल सकेपछि सुर्खेतबाट 3जना ठगियो भयो,
जस्तो पछि पछि सम्पर्क गर्नुभयो होला, के भन्यो त्यो मान्छेले?
3जना। त्यो मान्छेले अब सब रेडी भइसक्यो, भिसा पनि भइसक्यो। त्यहाँबाट मैले भिसा पेपर मागेँ नि त, हुन्छ नि यहाँ भिसा म कतार सेन्टर, कतारको हो, कतार सेन्टर यहाँ कतारमा सेन्टरमा गएर सोध्छु, भिसा सेन्टरमा, कतारको भिसा सेन्टरमा सोध्छु भन्ने कुरा गरेँ। त्यहाँबाट अब टिकट र एकैचोटि आउँछ भाइ, मेन पावरमा गोङ्गोमा जानु, एउटा मेन पावर छ त्यहाँ मेरो मान्छेहरू छ, टिकट उल्लिनु, त्यहाँबाट उनीहरू काम बन्छ। 22 तारिक तपाईँको राति जुन 22 तारिकको राति 11 बजेको फ्लाइट हो फिक्सै भन्ने कुराहरू गर्यो। त्यहाँबाट मैले ब्लू एयरलाइन्समा पनि भने
जे होस् तपाईँहरू गाउँबाट अब झोला झ्याम्टा बोकेर विदेश जानको लागि ब्याग बोकेर आफ्नो कपडाहरू बोकेर आउनुभयो होइन काठमाडौँ?
काठमाडौँ म त यतै बस्छु, भाइहरूलाई मैले त्यहाँबाट उनीहरूलाई आउन दिएन, मैले उनीहरूलाई आउन दिएन, उसले कन्फर्मै गरेन।
जे होस् बोलाउनु भयो तपाईँले।
अब काठमाडौँ आउन अब एक त गाउँघरतिर पैसाहरू हुँदैन, उनीहरूले कता कता विदेश जाने एउटा
जस्तो नि भाइ, जस्तो अलिकति नि तपाईँले उसँग भेटघाट भएको थियो, तपाईँको फेस टु फेस भेटघाट भएको थियो?
चौधरीसँग भएन। उसले के भन्यो, अब यो केटाहरू आयो भनेपछि अहिले मान्छेको यहाँ लास्टै अभाव छ, मेरो आधा मान्छे आइसक्यो, आधा धरानदेखि छ, आज तिम्रो गरेर लगभग 8-10 जना हुन्छ, त्यो मान्छे आयो भने अनि मलाई छुट्टी मिल्छ, म नेपालमा आउँछु अनि त्यहीँ बसौँला भेटौँला भन्ने कुराहरू भएको थियो।
जे होस् म नेपालमै छु भनेर, ए म कतारमै छु भनेर उसले नेपालबाटै तपाईँहरूलाई ठगिदियो होइन?
हजुर हजुर, कतारमै छु भन्यो। त्यहाँबाट अरू त्यति मात्रै होइन उसको
दर्शकबिन हेर्नुहोस् त, आज नेपालमा सबैभन्दा सजिलो काम के हो भन्दाखेरि ठग्न रहेछ, झुक्याइदिए भइहाल्यो मान्छेलाई। आज हेर्नुहोस् त उहाँहरू सुर्खेतबाट आउनु भएको छ, देशको परिस्थिति यस्तो छ, आर्थिक क्राइसिस यस्तो छ है, आज विदेश पठाइदिन्छु भन्दै लाखौँ ठगी गरिरहेका छन्। सम्बन्धित निकायले खोइ ध्यान दियो दिएन त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै ठगिएका भनेका यति बेला चाहिँ वैदेशिक रोजगार पठाइदिन्छु भन्दै युवाहरू ठगिएका छन्। उनीहरूको टाइम वेस्ट भएको छ। आज विगत 4-5 महिनादेखि उनीहरू काठमाडौँमा बसिरहेको अवस्था छ। हेर्नुहोस् त, आज संस्थाबाट केही पैसा निकालेर गाई भैँसी बाख्रा बेचेर उनीहरू वैदेशिक रोजगारमा जान भनेर काठमाडौँसम्म आए, तर यति बेला ठग फरार छन्। एकदमै विडम्बना छ। सम्बन्धित निकायले यसलाई ध्यान आकर्षण गर्नै पर्छ। दर्शकवृन्द हेर्नुहोस् त आज उहाँहरू कस्तो अवस्था छ। अब घर जाउँ संस्थाले खेदाउँछ, ब्याङ्कले खेदाउँछ, अब उहाँहरू कहाँ जाने? यस्ता ठग है। अरू भन्नुहोस् त, अरू के के भयो भन्नुहोस् त।
त्यहाँबाट त्यो भइसकेपछि 22को ऊ हुने कुराहरू भयो। त्यहाँबाट त्यसले पहिले ब्लक गरिदियो क्या, 18बाट कन्ट्याक्ट बिन भयो। त्यहाँबाट केटाहरू पनि अहिले बिचराहरू अब ऋण तिर्नै पर्यो, इन्डियातिर लागे, सब तिर्ला तिर्नै गयो।
कतार जानुपर्ने मान्छे इन्डिया गए होइन?
अब ऋण त तिर्नु पर्यो। अनि अब यता मैले केटाहरूलाई भने म मिला अब यताउता मिलाम्ला कतै, अब केही टेन्सन नल्याऊ भनेर मैले उनीहरूलाई अब हौसला दिएर म यताउता के अब मिडियातिरै गएर भए पनि केसमा आफै गरिरहेको छु। उनीहरूलाई अब यहाँ बसेर नि के गर्ने, जाऊ कमाऊ भनेर इन्डियातिर गयो अहिले सबै।
जस्तो उनीहरूलाई त अब के के गरौँला भन्ने थियो, विदेश गएर आफ्नो परिवारलाई खुसी दिउँला होइन, जे जति भयो ऋण तिरौँला भनेर झोला बोकेर आएको हो नि त। आज इन्डिया जानु पर्यो है। कस्तो विडम्बना छ हेर्नुहोस् न, आज यो देशको परिस्थिति यस्तो छ।
भाइहरू 3जना अनि त्यस्तै समस्या भयो। उसले 15को बोलाइदियो, मेडिकल गर्नुपर्ने, अनि तपाईँको 2-3 दिन ट्रेडिङ लिनुपर्छ भन्थ्यो क्या। अब एक दुई दिन मेडिकल, अब 1-2 दिन ट्रेडिङ गर्दा त 19-20 भइगयो। अब एक दिन त फ्रेस हुनु पर्यो, 22को उठ्ने खोलाले त्यसरी 15को बोलाइदियो र 18को ब्लक हानेर भाग्यो।
तर जस्तो भाइहरूले पनि अलिकति कम्तीमा बुझेर होइन, को मान्छेलाई मैले पैसा दिँदैछु, भोलि के हुने हो भनेर अलिकति केही न केही तपाईँहरूले नि अलिकति खोज तलास गरेर अलिकति ब्याकग्राउन्ड के हो भनेर बुझेर चाहिँ तपाईँहरूले पैसा बुझाउनु भएको भए आज तपाईँहरू यसरी फस्नु हुँदैन थियो होइन। आज यत्तिका महिना भइसक्यो, तपाईँहरूको अवस्था यस्तो छ, काठमाडौँमा बसाइ छ, कोही त इन्डिया गइसके होइन। अब गाउँ जाउँ भने गाई भैँसी बेचेर संस्थामा ऋण छ, गाई भैँसी छैन घरमा जाँदाखेरि संस्थामा ऋणै ऋण छ, संस्थाले खेदाउँछ।
गल्ती भयो,
अब के गर्ने भाइ, यो त तपाईँहरू पनि केही न केही सोच्या भए त आज यो दिन आउँदैन थियो है।
हो, अब विश्वास गरियो, अब यसो उसको कुराहरू सुनेर देखे अनुसार पनि अब राम्रै बाहिर बाहिर एक भित्र त्यस्तो रहेछ भन्ने कुराहरू थाहा भएन। मिडियातिर हेरे अनुसार उसले बोले अनुसार राम्रै त होला, समाजसेवी नै होला, यस्तो गर्ने मान्छेले अरूलाई दुःख नदेला जहाँसम्म लाग्यो विश्वास गरियो। मेन पावर छोडेर काठमाडौँमा छन त मेन पावर थिए, हजारौँ मेन पावर छन् यहाँ, तर छोडेर एउटा सन्देशको पछाडि विश्वास गर्दाखेरि अहिले यस्तै भयो। भाइहरू त इन्डियातिर गएको, म त यतैतिर बस्छु क्यारे,
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
कोरियन पढ्छु भाषाको त।
ए, कतार जानुपर्ने मान्छे अहिले कोरियन भाषा पढेर बसिरहनु भएको छ होइन?
नै म जान लागेको होइन, भाइहरूलाई चाहिँ मैले पठाइदिनु लागेको थिएँ घरतिर, उनीहरूलाई थाहा नै गाउँको केटाहरू त्यहाँ ऊ कन्ट्याक्ट पिन भएको। अहिले लास्टमा त्यो भाइहरूको पैसा नि अब मै अब कोरियाको तिरौँला भन्ने भएको छ। अब के गर्नु, मैले उनीहरूलाई भाइहरू अब पैसा पनि नभएको गाउँको
अब त्यसको जिम्मेवार तपाईँले लिनु पर्यो, किनकि तपाईँले गरिदिनु भयो सबै होइन?
मैले भनेको छु भाइहरूलाई केही टेन्सन नल्याऊ, आज नहोला भोलि होला, तिमीहरूको पैसा फस्दैन, बाहिरको भए फस्थ्यो। मैले पनि अन्यलाई भन्नु सक्थेँ आफ्नो भाइहरूको राम्रो छ भने अब आफ्नै भाइहरूको राम्रै, अब केही छैन, अब लगानी पनि सबै
तर जस्तो नि भाइहरूलाई अलिकति त्यो घरै नै थाहा छैन, त्यो मान्छेको जुन मान्छेको घरै थाहा छैन, ठेगाना थाहा छैन होइन, केही नै थाहा छैन, यति छिटो विश्वास चाहिँ गर्नु भाइहरूको पनि थोरै गल्ती देखिन्छ है।
गल्ती एकदम थोरै भन्दाखेरि नि महागल्ती गऱ्यो हामीले पनि, तर त्यस्तै हो के गर्नु, गल्ती त गर्यो, ठुलो गल्ती हो नि, एकदम विश्वास गरिदियो।
ठिक छ भाइ, ठिक छ। दर्शकवृन्द, यहाँहरू कहीँ कतै वैदेशिक रोजगारमा अथवा कहीँ कतै जाँदै हुनुहुन्छ भने कम्तीमा उसको ब्याकग्राउन्ड के हो, कस्तो खालको मान्छे हो, भोलि यसलाई मैले पैसा दिँदा फस्छ फस्दैन, त्यति चाहिँ विचार गरेर तपाईँहरू लगानी गर्नुहोला, ताकि उहाँहरू जस्तो दुःख नपाओस् है। धन्न उहाँहरूले प्रमाण राख्नु भएको छ, आज प्रमाणसहित आउनु भएको छ, नभए त भोलि के थाहा सन्देश चौधरीले मैले होइन पठाएकै छुइनँ, पठाएकै छैन, मलाई दिएकै छैन भन्न पनि सक्छन्। तर उहाँ सेक्योर हुनुहुन्छ, उहाँ आज प्रमाणसहित आउनु भएको छ। सन्देश चौधरीले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, जहाँबाट हेरे पनि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला र जतिजनाको तपाईँले पैसा ठग्नु भएको छ, विदेश पठाइदिन्छु भन्दै युवालाई रुवाउनु भएको छ, जसरी भए पनि उहाँहरूको पैसा फिर्ता गरिदिनु होला। नभए तपाईँको घाँटीमा कसरी समाउनु पर्ने र तपाईँलाई कसरी कानुनी उपचार गर्नुपर्ने त्यो हामीलाई राम्रोसँग थाहा छ। कुरो बुझ्नुभयो? जस्तो भाइ अब अन्त्यमा छौँ है, यो भिडियो सन्देश चौधरीले कहीँ कतैबाट हेरिरहेछ अथवा भनौँ त्यो ठगले होइन कहीँ कतैबाट हेरिरहेछ भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, म उहाँलाई त सर्वप्रथम त अब त्यसरी मान्छेहरूलाई झुटो प्रलोभन देखाएर अरूको गरिब दुखीको पैसा नलुट्नुलाई पहिलो कुरा उहाँलाई चाहिँ आग्रह गर्छु, यस्तो नगर्नु, आफै मिहिनेत गरेर नि पालिन सकिन्छ। त्यस्तो अब हात खुट्टा छँदैछ, लुटेर हिँड्नु पर्दैन, झुटो बोल्नु पर्दैन, काम गरेर नि खान सकिन्छ। एक दोस्रो कुरा मलाई यो गरे तापनि अगाडि जतिलाई गर्नुभयो यहाँभन्दा पछाडि चाहिँ यस्तो काम नगर्नु होला। तर यहाँभन्दा अगाडि जसलाई गर्नुभएको छ हामीहरूलाई एकचोटि हामीहरूको सम्पर्कमा होस् अथवा तपाईँहरूको सम्पर्कमा परिसरमा, यो टेकु परिसरमा पनि मुद्दा छ, त्यहीँ कन्ट्याक्टमा आउँदा पनि हुन्छ। जसरी नै मिलेर आपसी समझदारीमा हामीहरूको पैसाहरू ब्याक गरिदिनु होला भन्न चाहन्छु। यहाँभन्दा पछाडि आइन्दा यस्तो काम नगर्नु होला, उहाँलाई पनि गाह्रो पर्छ।
तपाईँले के नाममा, जस्तो अन्त्यमा छौँ, के नाममा पठाउनु भयो अरे पैसा? नाम चाहिँ के रहेछ उसको, रियल नेम?
रियल नाम तुलसी चौधरी। यो त सन्देश चौधरी त मलाई लाग्यो यत्तिकै अब फेक नाम रहेको थियो, भाइरल भएको बेलामा उसलाई यत्तिकै
नामै परिवर्तन गरेर आज लाखौँ ठग्दियो तपाईँहरूको,
ठगे ठगे धेरै ठगेछ मैले।
एउटा सक्षम देशको युवाहरूको पैसा ठगेर फरार छ होइन?
हजुर हजुर, एकदम लास्टै फटा मान्छे रहेछ त्यो त, बाहिर एउटा भित्र अर्कै।
ठिक छ भाइ, म तपाईँसँग पछि कुराकानी गर्छु। जस्तो यो सन्देश चौधरी भन्ने मान्छे सम्पर्कमा आइसकेपछि म तपाईँसँग थप कुराकानी गर्छु ल।
हुन्छ हुन्छ।
ठिक छ दर्शक हेर्नुहोस् त, आज एउटा नाम परिवर्तन गरेर देशको सक्षम युवाहरूलाई वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै आज लाखौँ ठगी गरेर सन्देश चौधरी यति बेला फरार छन्। मैले अघि पनि भने, सन्देश चौधरीलाई तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला।